र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, मौरी यहाँनिर आवत जावत गरिरहेछ है। यसमा चाहिँ मैले क्विन गेट लगाएको थिएँ, किन भन्दाखेरि चाहिँ अब यसबाट चाहिँ अब मैले क्विन गेट नलगाएको भए चाहिँ मौरी अस्ति उडेर जान्थ्यो। र यो क्विन गेट लगाएको कारणले गर्दाखेरि चाहिँ है मौरी अस्ति दुईपल्ट चाहिँ यहाँबाट निस्केर गयो, तर रानीभित्रै ट्र्याप भएको हुनाले चाहिँ है मौरी चाहिँ यहाँबाट जानु सकेको छैन। र अहिलेसम्म मैले यो 22 दिनसम्म मैले यो क्विन गेट खोलेको छुइनँ। तपाईँले हेर्नु सक्नुहुनेछ, यो एउटा सिन्काले चाहिँ यसको यो चाखालाई चाहिँ अब निकालेर चाहिँ यो फ्रेममा लगाउने छु। र यो चाहिँ आज नै है यसलाई मैले यहाँनिर यसको यो ढकनीबाट चाहिँ छुट्याएर चाहिँ यो यसमा यो लाबरद्वारा चाहिँ यसमा अड्काउने प्रयास गरिरहेछु। र यसलाई चाहिँ अब यहाँभित्र हालिदिनेछु म है। र फेरि है यो चाहिँ मेरो अर्को बक्सा, अब यहाँभित्र पनि म हेर्नेछु के कस्तो मौरीको गतिविधि छ, मौरीले कति प्रोग्रेस गरेको छ है, त्यो बारेमा म तपाईँलाई देखाउनेछु। यहाँनिर अलिअलि किराहरू परेको रहेछ। र अब चाहिँ एकपल्ट यसलाई बिस्तारै खोलेर म हेर्नेछु है के कस्तो छ यहाँनिर भनेर। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, मौरीले चाहिँ पुरा किरा परेको रहेछ यहाँनिर, मौरी धन्नै भाग्नु आँटेको रहेछ। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, बिचरा मौरीले करले बसेको रहेछ, हेर्नुहोस् होला। त्यही भएर चाहिँ तपाईँले चाहिँ है बेला बेला यसरी मौरीको चाखा खोलेर हेर्नुहोस् होला, नभए चाहिँ यस्तो हुन्छ नतिजा। तपाईँले यहाँ हेर्नुहोस् होला है, पुरा किरा परेर चाहिँ बिचरा मौरीहरू एकदम। भेरी गुड मर्निङ, नमस्कार सेवानी, अनि फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज फेरि तपाईँहरू समक्ष म धेरै दिन पश्चात एउटा नयाँ भिडियो लिएर आएको छु है। र भिडियो चाहिँ के छ भने आज चाहिँ म तपाईँलाई देखाउने छु है मौरीबारे के कस्तो हुनेछ। र फिलहाल अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, यहाँनिर मेरो श्रीमतीले चाहिँ है यो लसुनमा र यो बुढो भइसकेको सागमा पनि पानी लगाउँदैछ। र आज फेरि है धेरै दिन पश्चात म तपाईँहरू समक्ष एउटा यो मौरीको भिडियो लिएर आएको छु है। र आज चाहिँ म तपाईँलाई यो मेरो साइन्टिफिक बी बक्स है यसबारे तपाईँलाई देखाउने छु। र यसमा चाहिँ मैले मौरी हालेको चाहिँ प्राय प्राय यस्तै 20-22 दिन भइसक्यो। र अब तपाईँलाई म देखाउँछु यहाँनिर है मौरी यहाँनिर के कस्तो काम गरिरहेछ भनेर है, हेर्नुहोस् होला। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, मौरी यहाँनिर आवत जावत गरिरहेछ है। र यसमा चाहिँ मैले लगाएको थिएँ, किन भन्दाखेरि चाहिँ अब यसबाट चाहिँ अब मैले क्विन गेट नलगाएको भए चाहिँ मौरी अस्ति उडेर जान्थ्यो। र यो क्विन गेट लगाएको कारणले गर्दाखेरि चाहिँ है मौरी अस्ति दुईपल्ट चाहिँ यहाँबाट निस्केर गयो, तर रानीभित्रै ट्र्याप भएको हुनाले चाहिँ है मौरी चाहिँ यहाँबाट जानु सकेको छैन। र अहिलेसम्म मैले यो 22 दिनसम्म मैले यो क्विन गेट खोलेको छुइनँ। हुन त मौरीले यहाँनिर निकै गाह्रो परिरहेछ है, हेर्नुहोस् होला तपाईँले यहाँनिर भित्र पस्नुको लागि। र विशेष यो चाहिँ क्विन गेट है, यसलाई चाहिँ क्विन गेट भनिन्छ। र यो लगाएको छ भने चाहिँ यसबाट चाहिँ अब रानी निस्किन सक्दैन, किनभने रानीको त्यो अलिकति पछिको त्यो एडबोमेन पुच्छर अलिक ठुलो हुन्छ र अरू कर्मी मौरीहरू चाहिँ यसमा छिर्न सकिन्छ। र त्यही भएर चाहिँ मैले यसलाई यो क्विन गेट लगाएको। हेर्नुहोस् होला है, मौरी यहाँनिर बाहिरभित्र गरिरहेछ। र है यत्रो दिनसम्म चाहिँ है 22 दिनसम्म चाहिँ मौरीले चाहिँ अब खासमा यसमा पोलन्सहरू बोक्नुपर्ने हो, कुटहरू है। र यसमा मैले कुनै मौरीले यसमा कुट बोकेको अहिलेसम्म देखेको छुइनँ। र तपाईँले अहिले हेर्न सक्नुहुनेछ है। र यसमा पोलन्स कुटहरू बोकेको भए चाहिँ है अब यसलाई यो म क्विन गेट यसको अगाडिको यो खोलिदिने थिएँ। र तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, मौरीले चाहिँ यस्तो कुनै कुट बोकेको छैन। र एकपल्ट यसलाई अब म खोलेर हेर्नेछु भित्र के कस्तो छ भनेर। यसको हेर्नुहोस् होला है, यसमा कुटहरू एउटा केही बोकेको छैन मौरीले। र आज चाहिँ है यसको म यो क्विन गेट एकपल्ट खोलेर ट्राई गर्ने हो के कस्तो हुन्छ है मौरीको गतिविधिहरू। त्यही भएर चाहिँ आज एकछिन यो खोलेर म एकपल्ट यसको अब्जर्भ गर्नेछु है, हेर्नेछु, हेरविचार गर्नेछु के कस्तो हुन्छ। र अब चाहिँ है यो यसको ढकनी हेर्नुभन्दा अगाडि चाहिँ म यो मेरो सुरक्षा कवच लगाइहाल्छु है। र अब तपाईँले हेर्न सक्नुहुनेछ है, अघि नै मैले क्विन गेट निकालिसकेको छु है। र यसलाई बिस्तारै बिस्तारै यसको यहाँभित्र के कस्तो भइरहेछ है त्यो बारेमा म देखाउन चाहन्छु तपाईँहरूलाई, किनभने यो मौरी अस्ति भर्खरै यो हुल छुटेर आएको मौरी, यसलाई मैले समातेर राखेको थिएँ।
आज चाहिँ म तपाईँलाई देखाउने छु यहाँभित्र के कस्तो भइरहेछ भनेर। र बिस्तारै बिस्तारै है यो ढकना खोल्दै म हेर्ने गरिरहेछु त्यो। र अहिले फेरि मौरीले चिल्छ कि भनेर चाहिँ सतर्क भएर यो ज्याकेट लाउँदैछु म चाहिँ। र अब चाहिँ हेर्नेछु म यहाँनिर मौरीले यहाँ के कस्तो काम गरिरहेछ भनेर। अब हुनु त मौरीले यो डुड रुचाएको छैन, तरै पनि अब यसको भित्र कति के काम गरेको छ है त्यो तपाईँलाई म देखाउने प्रयास गरिरहेछु। र हेर्नुहोस् होला अब लु यहाँ के कस्तो छ अब तपाईँलाई म देखाउने प्रयास गरिरहेछु, हेर्नुहोस् होला। म त मौरी त यसो सिधै यसमै बसे जस्तो लाग्यो, भारी लाग्यो मलाई यो चाहिँ। ए तपाईँले हेर्नुहोस् होला है, मौरी चाहिँ सिधै यसमै बसेको रहेछ है, चाखा बनाउँदै रहेछ बल्ल बल्ल देखेँ मैले है, यहाँनिर चाखा बनाउँदै रहेछ यिनीहरूले यसरी, तपाईँले हेर्न सक्नुहुनेछ। र यसमा चाहिँ मैले अस्ति फाउन्डेसन सिट लगाएको थिएँ र फाउन्डेसन सिट त्यहाँनिर चाहिँ अहिले यिनीहरूले यहाँनिर हल्का काम गरिरहेको रहेछ, तपाईँले हेर्न सक्नुहुनेछ। र अब चाहिँ मलाई अलिक खुसी लाग्यो है, मौरीले यहाँ चाखा बनाउँदै रहेछ, निकै बनाइसकेको रहेछ। र अब चाहिँ यो मौरी यहाँबाट भाग्दैन भनेर मलाई चाहिँ अब एकदमै एउटा खुसीको कुरा है। अब किनभने यहाँ मौरीले चाखा लगाउँदैछ, चाखा लगायो भने चाहिँ मौरी भाग्ने हुँदैन है, मौरी भाग्दैन। र अब चाहिँ यो यहाँ के कस्तो कति बनाएको छ है तपाईँलाई म देखाउनेछु अझै एकपल्ट मजाले। यहाँनिर यो खै निस्किनु मान्दैन त, अब यसलाई म एकपल्ट उल्टो बनाउँछु किनभने अलिकति यहाँनिर अप्ठ्यारो हुनेछ नभए। यसलाई यसरी राखेर चाहिँ अब म तपाईँलाई देखाउने प्रयास गर्नेछु, हेर्नुहोस् होला है चाखा यहाँ के कस्तो बनिँदैछ भनेर। यी भर्खर बिचराले एउटा लगाउँदै रहेछ चाखा, यी तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। र यसलाई चाहिँ अब म यहाँनिर अर्को फ्रेममा टाँसिदिनेछु। यसो गर्नाले चाहिँ अब मौरीले चाहिँ फेरि यसमा फ्रेममा लगाउन सिक्छ भनेर चाहिँ है अब यसलाई म तालिम दिनेछु। तपाईँले हेर्न सक्नुहुनेछ यो एउटा सिन्काले चाहिँ यसको यो चाखालाई चाहिँ अब निकालेर चाहिँ यो फ्रेममा लगाउनेछु। र यो चाहिँ आज नै है यसलाई मैले यहाँनिर यसको यो ढकनीबाट चाहिँ छुट्याएर चाहिँ यो यसमा यो लाबरद्वारा चाहिँ यसमा अड्काउने प्रयास गरिरहेछु। र यसलाई चाहिँ अब यहाँभित्र हालिदिनेछु म है। ल अब चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ है, यो मौरीहरूले चाहिँ यसरी बिस्तारै बिस्तारै अब यो यसमा चाखा लाउने काम गर्नेछ। यसमा अलिअलि यसरी मैलाहरू पनि परेको रहेछ है। र एकपल्ट चाहिँ यसलाई म मजाले सफा गर्नेछु। र यसको यो फ्रेम पनि है यतापट्टि मैले लगाइदिएको छु फाउन्डेसन सिट, यसलाई पनि यतापट्टि सार्ने। अब हेर्नुहोस् होला, यो अस्ति लगाइदिएको मैले फाउन्डेसन सिट है। अब चाहिँ मौरीले काम गर्न थालिसकेको छ। र अब चाहिँ यसको म क्विन गेट निकालेर चाहिँ अब निकालेर राखिदिनेछु क्विन गेट पनि। लु हेर्नुहोस् होला है। र अब यो अघिको जुन चाहिँ है मौरीको यो ढकनी, यसमा चाहिँ मौरीले चाखा लगाएको थियो। अब यसलाई चाहिँ म बिस्तारै फेरि यहाँनिर राखिदिनेछु। अब हेर्नुहोस् होला बिस्तारै बिस्तारै मौरी सबै भित्र पस्ने गर्छ। यसको रानी पनि हेर्नु पाए त, देख्नु पाए त अलिकति मलाई खुसी लाग्ने थियो, तर पनि अब केही छैन है। यसलाई म बिस्तारै बिस्तारै अब यसरी यहाँनिर राख्नेछु, यो पन्जा लगाएर, नभए फेरि चिल्ने हुन्छ है। बिस्तारै नहस्काइकन बिस्तारै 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 गर्दै यसलाई म यहाँबाट तल सार्नेछु यसरी। बल्ल अलिकति खुसी लाग्यो मलाई पनि, यो मौरी अब यहाँनिर बस्नु लागि चाहिँ राजी भयो भनेर। हेर्नुहोस् होला है।
हेर्नु सक्नुहुनेछ है, भर्खरै मौरीले यो चाखा लाउन काम सुरु गर्नु थालेको रहेछ। सबै यहाँभित्र पसिसक्यो। अब चाहिँ ल अहिले हेर्न सक्नुहुनेछ तपाईँले यसरी है। रानी यतै गयो भनेर थाहा भयो मलाई, किनभने मौरी सबै यतै जाँदैछ अहिले। हेर्नुहोस् होला है, बिस्तारै बिस्तारै है। यहाँदेखि यसरी यसलाई यहाँ त राखिदिनेछु, मौरीलाई बेसी दुःख नदिइकन है। र अन्तमा चाहिँ यसलाई चाहिँ म अब यसरी झार्नुपर्ने हुनेछ है। र यसमा चाहिँ मौरीले तपाईँले हेर्न सक्नुहुनेछ, यसमा भर्खरै सुरु गरेको रहेछ। र यसलाई चाहिँ अब भत्काइदिनेछु म, न फेरि मौरीले यहीँ चाखा लगाउने गर्छ। र यसको चाहिँ चाखा चाहिँ मैले आधी यहाँनिर सारिसकेको छु है। र अब चाहिँ यसलाई म ढाकेर चाहिँ राखिदिनेछु बिस्तारै है, मौरीलाई नहस्काइकन। र आज चाहिँ मलाई निकै खुसी लाग्यो, मेरो मौरी चाहिँ अब यहाँबाट भाग्दैन भनेर मलाई एकदमै खुसी लागेको छ, किनभने यहाँ चाखा लगाउनु थालेछ मौरीले। र यस्तै हो है। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ मौरी चाहिँ सबै बिस्तारै भित्र जाँदैछ अब। र एकपल्ट यसको म फेरि एकपल्ट बेस उठाएर चाहिँ मुनि सफा गरिदिनेछु, किनभने यसको मुनिपट्टि अलिक मैला परेको रहेछ। र यस्तो छ है, हेर्नुहोस् होला। बस यसको एकपल्ट म यसको बेस तलको यो खोलेर तपाईँलाई देखाउनेछु यहाँ के कस्तो छ भनेर है। अलिकति मैला परेको छ, त्यही भएर चाहिँ यसको यो ढकनी अलिकति सफा गर्नेछु। हेर्नुहोस् होला, अलिअलि यहाँनिर मैलाहरू परेको छ। र तपाईँहरूले पनि है समय समयमा यसरी सफा गर्नुहोस् होला, नभए है यसमा किराहरू परेको हुनसक्छ। यी हेर्नुहोस् होला, लाभ्रे यहाँनिर कहाँबाट आएको रहेछ यी, यस्तो लाभ्रेहरू पर्छ, किराहरू पर्छ है। त्यही भएर चाहिँ बेला बेलामा तपाईँहरूले चाहिँ यो साइन्टिफिक बक्समा चाहिँ सफा गर्नुहोस् होला। हेर्न सक्नुहुनेछ तपाईँले, बिस्तारै बिस्तारै गर्दै यो मैलाहरू परेको हुन्छ है। यो मौरीले चाहिँ आफ्नो यो चाखाहरू काटेको हुन्छ, यसमा किरा परेको हुनाले चाहिँ त्यही भएर चाहिँ यसरी बिस्तारै बिस्तारै तपाईँहरूले सफा गरिदिनुहोस् होला। अब चाहिँ करिबन सफा भइसक्यो। यहाँनिर पनि अलिकति मैलाहरू रहेछ, रानी त यहाँ छैन रहेछ। बिस्तारै गर्नुहोस् होला है। र अब चाहिँ यसको ढकनी म यहाँनिर लगाइदिनेछु। अलिकति गोबर। र अब तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ, अब रानो यहाँ भित्रै छ, त्यही भएर सबै मौरीहरू यहाँनिर भित्रै अब पस्ने गर्छ। हेर्नुहोस् होला अब बिस्तारै बिस्तारै तपाईँहरूले। ल, र अब चाहिँ मैले यो मौरी हेरि पनि सकेँ है। र तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्टद्वारा तपाईँले मलाई सोध्नु सक्नुहुनेछ है। आज तपाईँलाई यो भिडियो के कस्तो लाग्यो मौरी विषयमा तपाईँले कमेन्ट गर्नुहोस् होला। र जति पनि नयाँ भ्युवर्सहरू यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोस् होला मनबाट। र तपाईँहरू समक्ष म यस्तै है मौरीबारे इन्फर्मेटिभ भिडियोहरू तपाईँलाई ल्याएर तपाईँलाई म प्रस्तुत गर्नेछु। र अब चाहिँ यसको म यो ढकनी पनि लगाइदिने। ल, र तपाईँले हेर्नु सक्नुहुनेछ यहाँनिर है, अहिले सबै मौरीभित्र पस्न थालिसकेको छ। र अब चाहिँ है एक दुई दिन चाहिँ म यो क्विन गेट यसको लगाउँदिनँ म, किनभने अब मौरीले भित्र काम गर्नु थालिसकेको छ। र त्यही भएर चाहिँ अब एक दुई दिन यसलाई म यसो अब्जर्भ गर्नेछु के कस्तो काम गर्छ भनेर है।
र फेरि है यो चाहिँ मेरो अर्को बक्सा। अब यहाँभित्र पनि म हेर्नेछु के कस्तो मौरीको गतिविधि छ, मौरीले कति प्रोग्रेस गरेको छ है, त्यो बारेमा म तपाईँलाई देखाउनेछु। यहाँनिर अलिअलि किराहरू परेको रहेछ र अब चाहिँ एकपल्ट यसलाई बिस्तारै खोलेर म हेर्नेछु है के कस्तो छ यहाँनिर भनेर। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, मौरीले चाहिँ पुरा किरा परेको रहेछ यहाँनिर। मौरी धन्नै भाग्नु आँटेको रहेछ। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, बिचरा मौरीले करले बसेको रहेछ, हेर्नुहोस् होला। त्यही भएर चाहिँ तपाईँले चाहिँ है बेला बेला यसरी मौरीको चाखा खोलेर हेर्नुहोस् होला, नभए चाहिँ यस्तो हुन्छ नतिजा। तपाईँले यहाँ हेर्नुहोस् होला है, पुरा किरा परेर चाहिँ बिचरा मौरीहरू एकदमै गुहार मागिरहेको थिएछ। र आज मैले ठिक समयमा हेरेर है यो कोलोनीलाई मर्नुदेखि बचाएको छु। तपाईँले हेर्न सक्नुहुनेछ। र यसको चाहिँ म यो डल्लै अब चाखा निकालिदिनेछु, हेर्नुहोस् होला है, भिडियो फोटो हेर्नुहोस् होला कस्तो हुन्छ किरा चाहिँ। यहाँ हेर्नु होला तपाईँले है। र तपाईँले चाहिँ बेला बेलामा चाहिँ मैले तपाईँलाई भनिरहन्छु है, मौरीको चाखा यसरी बक्सा खोलेर हेर्नुहोस् भनेर। र यो चाहिँ त्यसको कारण है, हेर्नुहोस् होला है। त्यही कारण मैले तपाईँलाई भनेको यस्तो किराहरू हुन्छ यहाँनिर, यसले चाहिँ है डल्लै चाखा खतम पार्छ, डल्लै रसहरू खाएर चाहिँ मौरीलाई भाग्नु बाध्य बनाउँछ। हेर्नुहोस् होला कतिवटा छ, एउटा यहाँनिर, यहाँ अर्को पनि छ, हेर्नुहोस् होला यस्तो कालो भइसकेको छ है। र अब चाहिँ यसलाई म सफा गरिदिनेछु, यो डल्लै निकालिदिनेछु है। अब हुनु त मौरीलाई पनि रिस उठ्छ होला है यसको आफ्नो चाखा निकालिदिएकोमा। र के गर्नुपर्ने अब परिस्थिति नै यस्तो आएपछि यसलाई सफा गर्नुपर्ने हुन्छ। यो कोलोनी चाहिँ अहिले निकै घटेर जाँदैछ है। अब यसको चाहिँ मलाई लाग्छ रानी यसको बुढी भए जस्तो लाग्दैछ। त्यो चाहिँ कसरी चाल पाउँछ भन्दाखेरि तपाईँलाई म यहाँ एकपल्ट देखाउने प्रयास गर्नेछु है। एउटा मौरीले चिल्नु थालिसक्यो, यहाँनिर चिलेर पनि गयो, तर खिल चाहिँ गाड्नु पाएन बिचराले। हेर्नुहोस् होला यसको यहाँ तपाईँले हेर्नु सक्नुहुनेछ है, यसको प्याटर्न हेर्नुहोस् होला, यति यति चाखा यो बच्चा बनाएको छ, फेरि यता बच्चा छैन है। यो चाहिँ सङ्क्रम एउटा तपाईँको सङ्केत हो है, यसको रानी चाहिँ अब बुढी भएको जस्तो भयो भनेर चाहिँ। यतापट्टि पनि तपाईँले हेर्नुहोस् होला है, जग्गा जग्गा छ, जग्गा जग्गा छैन है। हुन्छ, लार्भा निस्किने क्रममै छ यहाँनिर चाहिँ। र अर्कोपट्टि पनि निकै मौरीको यहाँनिर चाखामा चाहिँ किरा परेको रहेछ। र अब त्यो पनि म तपाईँलाई यहाँबाट देखाउने छु है। तपाईँले यहाँ हेर्नुहोस् होला, यसको यो फ्रेममा चाहिँ तपाईँले यहाँ हेर्नुहोस् होला, यसमा पनि पुरा मैला परेको रहेछ है। यहाँ हेर्नुहोस् होला तपाईँले, यहाँ तल यस्तो थुप्रेको छ है। हेर्नुहोस् होला यस्तो छ, तल किराहरू पनि परिसकेको रहेछ। र यसको चाहिँ म यो डल्लै फ्रेमै निकाल्ने भनेर सोचेँ अहिले चाहिँ मैले है। र यसको यो डल्लै चाखा चाहिँ निकालिदिनेछु। पहिला यो अलिकति सफा गरिदिन्छु है, यसको मुनिको यो मैलाहरू। र यो मौरी चाहिँ अहिले है कोलोनी चाहिँ अलिक घट्दै जाँदैछ। यसको रानी यहाँनिर रहेछ है, मैले देखेँ अहिले। र एकपल्ट चाहिँ यसलाई अब म है यो ढकनी लगाएर सफा गरिदिनेछु। सायद यो हुनसक्छ है, यो अब यो ठन्डाको मौसममा चाहिँ अब मौरीलाई चिसो भएको कारणले सायद अन्त यो खानाको कमी भएको कारणले गर्दाखेरि मौरीले राम्रो काम गर्नु नसकेको पनि हुनसक्छ है। एकपल्ट यसको ढकनी उखालेर चाहिँ तपाईँलाई निकालेर तपाईँलाई देखाउने प्रयास गरिनेछु है। र तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, यति धेरै मैला भएको रहेछ यहाँनिर, हेर्नुहोस् होला है, यस्तो छ मैला। अब यसलाई पनि म सफा गर्नेछु। र म बारम्बार तपाईँहरूलाई पनि भन्छु है, तपाईँहरूले चाहिँ महिनामा एक दुईचोटि चाहिँ यसरी यो साइन्टिफिक बक्समा चाहिँ खोलेर तपाईँले हेर्नुहोस् भनेर है, नभए चाहिँ यस्तो हुन्छ है, किरा परेर है यस्तो हुन्छ। अब मैले यसको यो राखिदिइसकेँ। यसको माथि चाहिँ म यसको यो यहाँ पनि रहेछ, अलिक सफा गरिदियो। र प्राय प्राय चाहिँ है मैले यो मौरीको यो बक्सा सफा गरिसकेको छु। अब चाहिँ है यसरी बिस्तारै बिस्तारै यो मौरीको फ्रेम सार्दै सार्दै यसको म यो फ्रेम एरेन्ज गरिरहेको छु, यसरी है मिलाइरहेको छु। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ मेरो मौरी चाहिँ यो खै कोल्याप्स हुँदै जाँदैछ, चाखाहरू निकै कम्ती भइसक्यो। पहिला ड्याममै हुन्थ्यो यसमा चाखा है। अब मलाई चाहिँ लाग्छ यसको यो रानी चाहिँ फेर्नुपर्ने जस्तो लाग्दैछ। र अहिले हेर्नुहोस् होला, एउटा दुईवटा तिनवटा फ्रेममा मात्रै चाखा छ, अरू चाहिँ मैले निकालिदिइसकेको छु किरा परेकोले गर्दाखेरि। अघि रानी पनि मैले देख्नु त देखेको थिएँ है, सायद यसमा चाहिँ अब रानी पनि बुढी हुन सकेको हुन्छ है। र पर्याप्त खाना नभएको कारणले गर्दाखेरि पनि यो मौरीले बच्चा राम्रो नदिएको हुनसक्छ है। र अब चाहिँ मैले यो सबै सफा गरिसकेँ। अब यसलाई यहाँनिर म भित्र हाल्नेछु मौरीलाई सबै यसरी है। मौरी पनि निकै कम्ती, रानी हेर्नुहोस् होला यहाँनिर आइसकेको छ, यहाँनिर चाहिँ रानी छ, तपाईँले हेर्न सक्नुहुन्छ, भित्र पस्यो अहिले भर्खरै। र यसलाई चाहिँ बिस्तारै यसरी म हाल्ने प्रयास गर्दैछु है, बिस्तारै हाल्दैछु यसलाई मैले। मौरी एउटै नमारिकन बिस्तारै गर्नुपर्ने हुन्छ। ल अहिले मौरी चाहिँ एउटै नमारिकन चाहिँ मैले यसको यो ढकनी पनि लगाइसकेँ। र अब यसको यो ढकनी लगाइदिनेछु। ल यो बक्सा पनि मैले हेरिसकेँ है।
र आजको ब्लगमा यति नै है। र फेरि तपाईँहरू समक्ष अर्को भिडियोमा भेट्नेछु है। र आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला। र जति पनि मेरो नयाँ भ्युवर्सहरू हुनुहुन्छ है, यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् होला। र मेरो है 1054 सब्सक्राइबर भएकोमा सबैलाई धेरै धेरै धन्यवाद छ है, तपाईँले मलाई यसरी नै सपोर्ट अनि माया गरिदिनु भएकोमा। र आउँदो दिनहरूमा पनि है तपाईँले मलाई यसरी नै सपोर्ट अनि माया गर्नुहोस् होला। र यति भन्दै आजको ब्लगबाट म बिदा लिनेछु। Till then keep watching my videos and see you in the next vlog.